बालुवाटारमा दिउँसो 2 बजे एमसीसी पास गर्ने भएको छलफलमा सोच्नै नसक्ने गरी झडप भएको छ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपालीहरूको माझ पुर्याएर सक्दो सेयर गरेर साथ दिनुहोला। देउवाका दुःख प्रचण्डको व्यवहारले ओलीमाथि अविश्वास प्रस्ताव भएको छ। प्रतिनिधि सभा शुक्रबार पनि अमेरिकी सहयोग परियोजना एमसीसी टेबल हुन नसकेपछि नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भने शेरबहादुरजीले एमसीसी पास गराउने हो कि गठबन्धन एक रोज्नुपर्छ। कोइरालाले गठबन्धन र एमसीसी मध्ये देउवाको साथमा एउटा मात्रै रहन सक्ने आकलन पनि प्रस्तुत गरेका छन्। शनिबार बसेको नेकपा एकीकृत समाजवादीको स्थानीय कमिटी बैठकको स्पष्ट निर्णय बाहेक दलहरूको मनस्थितिमा उति साह्रो परिवर्तन आएको छैन। कांग्रेस नेताहरूका अनुसार यही गठबन्धनको सरकार प्रधानमन्त्री देउवाको प्राथमिकता हो भनी संसदमा एमसीसी अनुमोदन गराउनु भूराजनीतिक परिबन्धकले सिर्जना गरेको बाध्यता देउवाले सकेसम्म गठबन्धन सिर्जना गरेको देउवा कायम राखेर सरकारमा बसिरहँ एमसीसी पनि अनुमोदन होस् भन्न चाहन्छन्। तर परिस्थिति कोइरालाले भने झैं दुई मध्ये एउटा रोज्नुपर्ने दिशातर्फ उन्मुख छ। एमसीसी अनुमोदनका लागि प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मागेको अमेरिकासित लिखित रूपमै मागेको 28 फेब्रुअरी अर्थात् 16 फागुनको समय सीमा खर्किँदो छ। तर अहिलेसम्म गठबन्धनमा सहमति जुटेको छ, न त एमालेसँग विश्वासको वातावरण बनेको छ। यही अवस्थामा एमसीसी फिर्ता भयो भने मुलुकसँगै आफू पनि ठूलो संकटमा पर्ने देउवाको बुझाइ छ। एमसीसी फिर्ता जाँदा यो पैसा मात्र जाँदैन। कांग्रेसका नेताहरूसँग प्रधानमन्त्री देउवाले भनी गरेका अमेरिका भनेको अमेरिका मात्र होइन, पश्चिमले हामीसँग सधैँ प्रतिशोधपूर्ण व्यवहार गर्छ। 27 माघमा प्रधानमन्त्री देउवा सहित एमाले र माओवादीका अध्यक्षलाई फोन गरेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले यही भनेका थिए। उनले नेताहरूलाई दिएको 5 बुँदे सन्देशको पाँचौं बुँदामा चेतावनीपूर्ण भाषामा भनेको छ, यो अनुदान पनि चाहिँदैन भने अमेरिका प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न भएको कुनै पनि संस्थाबाट ऋण वा अनुदान चाहिँदैन भन्ने बुझ्छौं। त्यसको असर अहिले नै देखिन थालिसकेको नेताहरू बताउँछन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार पश्चिममा देशका राजदूतले जसलाई एमसीसी जस्तो सहयोग चाहिएको छैन उसलाई पैसा चाहियो भने आफ्नो देशलाई के आधार भन्ने भनेर प्रश्न गर्न थालेका छन्। 30 वैशाख 2069 को स्थानीय तह निर्वाचनमा सहयोग जुटाउने उद्देश्यले अर्थ मन्त्रालयले कूटनीति नियोगका प्रतिनिधिहरूसँग गरेको छलफलमा पनि सांकेतिक रूपमा प्रकट भएको थियो। त्यहाँ राजदूतले यो वर्षमा 3वटा चुनाव गर्नुपर्छ भन्ने थाहा थियो, बजेट छुटाउनु भएकै होला कि छैन भनेर सोधेको एक अधिकारी बताउँछन्। एमसीसी फिर्ता हुँदा नेपालमा पश्चिमाहरूको चासो त धक्का लाग्ने, भारत र चीन आम्ने सामने हुन चिन्ता पनि कांग्रेस नेताहरूको छ। एक नेता भन्छन्, यदि एमसीसी फर्कियो भने नेपालमा चीनले चाहेको हुन्छ भने सन्देश जान्छ। त्यो बेला भारतले धेरै सोच्नुपर्ने हुन्छ, त्यसले हामीलाई पनि फाइदा हुन्न। कांग्रेस महामन्त्री गगन कुमार थापा अनि राजनीतिक दलहरूले देखाएको अपरिपक्वता कतिपय सन्दर्भमा सुझाव बुझावको कमीमा राष्ट्रिय हितको सीमा उल्लङ्घन गर्न पुगेको जस्तो भइसकेको बताउँछन्। यो विषय एमसीसी नेपालभन्दा बाहेक कसैको चासो विषय नै बन्नुपर्ने थियो। थापाले भने हामी डिलमा पुगेका छौँ, अझै सम्हाल्न सक्छौँ, तर अब पनि सुझबुझ पुर्याएनौँ भने हामीलाई दीर्घकालीन रूपमा चाँडो घटना बन्न सक्छ। कांग्रेस नेताहरूका अनुसार प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदनका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वातावरण अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वातावरण बनाउँछन् भन्ने भरोसामा गरेका थिए। तर जसरी 2064मा गिरिजा प्रसाद कोइरालालाई धोका दिए, अहिले देउवालाई पनि त्यसरी नै धोका दिने खोजेको कांग्रेस नेताहरू बताउँछन्। उनीहरूका अनुसार अहिले सांस्कृतिक राजा, कल्चर र किङ त कहिले बेबी किङको प्रस्ताव गर्ने भएका तत्कालीन कांग्रेस सभापति गिरिजा प्रसाद थुप्रै जोखिम लिन शान्ति र लोकतन्त्रको बाटोमा हिँड्न तयार भएका थिए। उनले पनि प्रचण्डमाथि निकै विश्वास गरेका थिए। कांग्रेसका तत्कालीन सभापति समेत रहेका कोइराला सधैँजसो प्रचण्डलाई शान्ति र लोकतन्त्रको मूलधारमा मैले ल्याएको हुँ, मुलुकमा शान्ति र लोकतन्त्र आइन, मरेपछि पनि मेरो आत्मा यहाँ भौतारिने छ भन्ने गर्थे। तर पहिलो संविधान सभा चुनावमा माओवादी सबभन्दा ठूलो दल बनेपछि कोइरालालाई सभापति बनाउन प्रचण्ड तयार भएनन्, जसमा कांग्रेस नेताहरूले धोकाको रूपमा बुझेका छन्। अहिलेका कांग्रेस सभापति देउवा पनि हिचकिचाहिटसहित गठबन्धन सरकारले नेतृत्वको लागि तयार भएका थिए। पुस 2027मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा ओली इलेक्सनकै पक्षमा रहेका देउवाले सरकारको नेतृत्वमा रुचि देखाएका थिएनन्। पार्टीभित्रैबाट दुःख गरेर बनाएको संविधान ओलीले च्यातचुत पार्न थाले, त्यो पनि कांग्रेसले विकल्प नदिने भनेर देउवामाथि दबाव पर्यो। प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूले पनि निरन्तर आग्रह गरेपछि देउवा बल्ल वैशाखतिर गठबन्धन सरकार बनाउन तयार भए।
एक टिकटकमा देख्दा अस्ट्रेलियामा रहेकी 27 वर्षीय श्रीमती मृत्युको मुखमा पुगेको बताएकी छिन्।
गठबन्धन अगाडि देखाउने देउवाले आफू मात्रै होइन, पार्टीका नेताहरू मार्फत पनि प्रचण्डसँग निकै संवाद गरेका थिए।
अग्निलाई साथी राखेर आजभन्दा 9 वर्ष अगाडिसँगै मरेसँगै बाँच्ने कसम खाएर बिहे गरेका श्रीमानबाट धोका हुँदा अचेत अवस्थामा रहेकी छिन्।
नेताहरू कृष्ण प्रसाद सेटोला, पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, डाक्टर विमलेन्द्र रिजाल, कार्की, सुनिल थापा लगायतलाई पठाएर एमसीसी बारे धेरै संवाद गरे।
भन्छन्, मलाई धेरै नै पीडा भएको छ, देहत्याग गर्नसम्म अवस्थामा पुगेको मलाई जस्तो अरू चेलीबेटी।
आफैले पनि धेरै पटक संवाद गरे। दर्शकबिन, अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
यो अवस्था नआओस्। पूरा जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पछिल्लो समय हाम्रो देश नेपालमा हत्या हिंसा जस्ता जघन्य अपराधका घटनाहरूले चरम सीमा पार गरिरहेका छन्। यति बेला आफ्नै घरभित्रै नै हत्या हिंसाका घटनाहरू बढ्दै गएका छन्। श्रीमानबाट श्रीमतीको हत्या, छोराले बाबुको हत्या अनि हुँदा हुँदा छोराबाट पनि आमाको हत्या किन बढ्दैछ? सामान्य यस्ता दर्दनाक एवं डरलाग्दा घटनाहरू। पछिल्लो समय मोरङकै पत्थरीमा कमल श्रेष्ठ आफ्नै आमा जगमाया श्रेष्ठलाई मारेको घटना सेलाउन नपाउँदै पत्थरीमै आफ्नै आमालाई छोराले मारेको घटना पुनः घटेको छ। मोरङ जिल्लाको पत्थरी घर भएर बसोबास गर्दै आएका एक छोराले आफ्नै आमालाई सखुवाको चिरपटले खेदाई खेदाई एकदमै निर्मम तरिकाले हत्या गरेका छन्। आफ्नै छोराले आमा माथि यस्तो गर्यो भनेर सुन्दा अपतारिलो पनि लाग्न सक्छ, तर वास्तविकता यही नै रहेको छ। स्थानीयवासीको बयान अनुसार गंगाले आफ्नै आमालाई चिरपटले सर्पलाई कुटेर मारे झैँ मारेको रहेछन्। स्थानीयले छुट्याउन खोज्दा समेत गंगाले ढुङ्गा उठाएर हान्न छोपेको बताउँछिन् एक स्थानीय महिला। घरमा छोरा मात्र बस्ने गरेको र यो घटना सम्पत्तिको कारण भएको गाउँलेहरूले बताएका छन्। यसअघि आफ्नै बाबुलाई पनि काटेर घरबाट खेदाएको कुरा स्थानीयहरूले बताए। हाल मृतकका श्रीमान महिला छोराकोमा बस्दै आएको कुरा बाहिरिएको छ। छोरीकोमा बस्दै आएकी आमासँग टिप्नको लागि छोराकोमा आएकी रहेछन्, तर छोराले भने आफ्नै आमाको विभत्सपूर्ण तरिकाले हत्या गर्यो। आमालाई डरले कुटेर घरमा बस्नै नदिने गरेको कुरा पनि स्थानीयहरू मार्फत बाहिरिएको छ। आमा छोराको यसअघि पनि झगडा भइरहने गरेको र आमाको हात समेत भाँचिदिएको स्थानीय बताउँछन्। स्थानीयको बयानलाई मात्र ध्यान दिने हो भने नै हामीलाई थाहा हुन्छ कि हत्या छोरा राक्षसको नै अवतार हो भनेर। हालसालै मात्र आमालाई कुटेर अनुहारमा निलो डाम बसेको कुरा पनि एक स्थानीय महिलाले जानकारी गराइन्। मान्छेहरूले रोक्न कैयौँ प्रयास गर्दा पनि आमालाई मारेरै छाडेको बताउँछन्। उनीहरू हाल हत्यारा गंगा प्रहरीको नियन्त्रणमा रहेका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौँ। प्रचण्ड र नेपालको साथ पाएपछि प्रधानमन्त्रीले सभामुख अग्निप्रसाद सापकोटालाई एमसीसीलाई बुधबारको बैठकले एजेन्डा बनाउन दबाब दिएका थिए। बुधबार टेबल गर्ने र बिहिबार बैठक राखेर सत्तारूढ माओवादी र एकीकृत समाजवादीका सांसदहरू अनुपस्थित हुँदा प्रमुख विपक्षी एमालेका सांसदहरूको नाराबाजीकै बीच एमसीसी अनुमोदन गर्ने उनको योजना थियो। तर संसद बैठक अघि बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले प्रधानमन्त्रीको योजना बिथोल्यो। माओवादीले संसद अवरुद्ध भएको बेला एमसीसी टेबल गर्न नहुने मात्र बताएनन्, जबरजस्ती गरिए विपक्षमा मत दिने बतायो। संसदीय दलको बैठक लगत्तै माओवादी अध्यक्ष प्रचण्ड बालुवाटार पुगे। प्रधानमन्त्री देउवालाई पार्टीको निर्णय सुनाउँदै उनले भनेका छन्, म सांसदहरूको घेराबन्दीमा परे, मैले सक्दै सकिन कोसिस गर्दा पनि नसकेको हुँदा सरकारमा बस्नु उपयुक्त हुन्न, सरकार छाड्छौँ। प्रचण्ड त्यसमा मात्र रोकिएनन्, एमसीसी टेबल गरिए विपक्षमा मत दिने समेत बताएका छन्। प्रधानमन्त्रीले नेताहरूलाई बताए अनुसार सरकार छाड्ने प्रचण्डको प्रस्ताव अस्वाभाविक थियो। यद्यपि एमसीसी पास फेल जे भए पनि संसदमा टेबल गर्न दिनुपर्ने जोड दिएको बालुवाटार निकट स्रोत बताउँछ। प्रचण्डले संसदमा अवरोध कायमै रहेको र सत्तारूढ गठबन्धनमा छलफल नभएको बताए। यदि आफूहरूको सहमति बिना टेबल गर्न खोजे तत्काल सरकार छाड्ने उनको चेतावनी थियो। त्यसपछि देउवा गठबन्धनको बैठक बोलाउन तयार भए। प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परिवारका अनुसार भोलि बिहिबार दिउँसो 3 बजे गठबन्धनको बैठक बोलाएको छ। काङ्ग्रेस नेताहरूका अनुसार त्यो बैठकमा प्रधानमन्त्री एवं पार्टी सभापतिको जोड एमसीसी टेबल गर्नेमा हुनेछ। एक पदाधिकारी भन्छन्, सरकारको प्रस्ताव संसदमा छिर्नै नपाउने भन्ने पनि कहीँ हुन्छ। टेबल गरेपछि विपक्षमा मत दिने कि अनुपस्थित हुने उहाँहरूको कुरा भयो, तर सरकारले एमसीसी टेबल गर्न पाउनुपर्छ भन्ने हाम्रो पार्टीको अडान हो। भोलि पनि त्यही भन्छौँ। यदि प्रचण्डले एमसीसी संसदमा टेबल गर्न दिने भने माओवादी र एकीकृत समाजवादीले विपक्षमै मत दिँदा पनि अनुमोदनको सम्भावना हुने काङ्ग्रेस नेताहरू बताउँछन्। विपक्षमा उभिनुपर्ने चर्को दबाव भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले केही बोलेका छैनन्। बरु संसदमा सांसदहरूको उपस्थितिलाई अनिवार्य गरेको छ। एमाले यही अवस्थामा रहने हो भने एमसीसी अनुमोदनको प्रक्रियामा लैजाँदा उनीहरूले भोटिङमा भाग नै लिने छैनन्। त्यो बेला एमसीसीको पक्षमा 66 मत पुग्ने काङ्ग्रेसको हिसाब छ। 13 सांसद भएको लोकतान्त्रिक समाजवादी र जनता समाजवादी।